स्वागत छ। आज पनि म एउटा टपिक लिएर आएको छु। आजभोलि म देख्छु हैन, राजा चाहियो, राजा आउनुपर्छ भनेर धेरै आन्दोलन जुलुसहरू मैले देखिरहेको हुन्छु। त्यो देख्दा मलाई पनि अलिकति दुःख लागेर आयो, किनभने हिजो चाहिँ त्यही राजा नराम्रो भएर आज हामीले सबै नेपाली जनताले नै हटाएको हो हैन। आज फेरि यो नराम्रो भयो भनेर चाहिँ फेरि राजा ल्याउनेतिर गइरहेछौँ। आखिर कुरा त त्यही हो नि हैन। राजाले पनि हिजो कुनै उहाँले आफ्नै फ्यामिली, आफ्नै परिवार हैन, कसले गर्यो त्यो दरबार हत्याकाण्ड, उहाँले समेत एउटा न्याय दिन सक्नु भएन, अपराधी को भनेर पत्ता लगाउन सक्नु भएन भने भोलि उहाँलाई ल्याएर सर्वसाधारण नेपाली जनताले के न्याय पाउँछ भन्ने तपाईँलाई विश्वास छ? छैन हैन, पक्कै पनि छैन। त्यो कारणले गर्दाखेरि अब नेपालमा मूलवासी शासन सत्ता हुनु जरुरी छ। मेरो भनाइ मतलब हो भने मूलवासी सत्ता कायम गर्नु जरुरी छ। नमस्ते, म दोर्जे जोजो आज पनि तपाईँहरूको माझमा आइसकेको छु हैन। तपाईँहरूले दिनुभएको प्रतिक्रिया र तपाईँहरूले गर्नुभएको प्रश्नको म उत्तर आज लिएर आइसकेको छु। तपाईँहरूले धेरै प्रश्न गर्नुभएको थियो, मलाई खुसी लाग्छ हैन। र हिजो धेरैजना मित्रहरूले के भन्नुभएको थियो भने यो मूलवासी भनेको को हो, यसले भन्नु खोजेको कुरा के हो, कहाँबाट आयो मूलवासी भन्ने प्रश्नहरू गर्नुभयो हैन। म तपाईँहरूलाई भन्न चाहन्छु, आदिवासी जनजाति भनेको को हैन, दलित भनेको को हो, छेत्री बाहुन भनेको को हो? सबै नेपाली हो नि। मूलवासी भनेको पनि एक नेपाली हो, नेपालबाटै आएको। हिजो राज्यले तिमीहरू आदिवासी जनजाति भनेर छुट्याइदियो हैन। त्यतिखेर चलेकै थियो राम्रोसँगले, तर अहिले मान्छेहरूले बुझ्दै आए। बुझ्दै आइसकेपछि के भयो भन्दाखेरि तिमीले सरकारले किन आदिवासी भन्यो, कहिलेदेखि बसेको र आदिवासी भन्यो, हामी त पुरावासी हो, हामी मूल हो, मूलवासी हो भनेर आवाज उठाउनु स्वाभाविक हो। यो कुनै नयाँ नौलो कुरा होइन। आदिवासी भनेर सरकारले भन्छ भने हामी मूलवासी हो, हामी पुरावासी हो, यहाँको पूर्णवासी हो भन्न कुनै यो नयाँ कुरा होइन, नौलो कुरा होइन। यसलाई तपाईँहरूले नराम्रो नसोचिदिनुहोस् होइन। र कतिपय दाजुभाइहरूले भन्नुभयो होइन, जातीय द्वन्द्व गर्नु खोजेको, यहाँ त्यहाँ उ गर्नु खोजेको। मैले कहिले पनि जातीय द्वन्द्व गरौँ होइन भनेर कहिले पनि भनेको छुइनँ। जातीय द्वन्द्व गर्नु हुँदैन। म पनि शान्ति एकता चाहने मान्छे हो, देशमा देश विकसित भएको हेर्न चाहने मान्छे हो होइन। र म हिजो मैले भनेको थिएँ कि मूलवासीको सत्ता चाहिन्छ भनेर मैले भनेको थिएँ। तपाईँको मूलवासीको सत्ता चाहिन्छ भन्ने बित्तिकै हरेक मूलवासीहरू चाहिँ हरेक ठाउँ ठाउँमा हुनुपर्छ, त्यो भन्न खोजे होइन, होइन, त्यो भन्न खोजेको होइन। एकजना व्यक्ति होस् न कम्तीमा होइन, कति दमन भएर बस्ने। आजको तपाईँको यत्रो 500 वर्ष पछाडि आउँदा पनि तपाईँको जुन बाहुनवादले गरेको हरेक हरकत र कर्तुतहरू देखिसक्नु भएको छ। देश जहाँको त्यहीँ छ, तर खोइ केही तपाईँहरूले केही बोल्नुहुन्न यसको बारेमा होइन। बोल्नु पर्यो नि त, यत्रो पछाडि आउँदा पनि त केही त परिवर्तन आउनु पर्यो नि त। छैन परिवर्तन। तपाईँको आजसम्म हेर्नुहोस्, न कुनै राई लिम्बू, तामाङ गुरुङ न त प्रधानमन्त्री छ, न त कुनै दलित प्रधानमन्त्री छ। मैले भन्न खोजेको त्यति मात्र हो होइन। जुन मेन ठाउँमा बस्ने मान्छे होइन, मूलवासीबाट पनि भइदिए, दलित जातिबाट पनि भइदिए, केही हेर्न पाइन्थ्यो नि त। उहाँहरूको भ्यू कस्तो छ, उहाँहरूले के कति गर्नुहुन्छ होइन। ठिकै छ, उहाँहरूले नराम्रो काम गर्नुभयो भने त त्यसको त पालो छँदैछ नि त फेरि होइन। त्यसको त त्यसलाई त कसरी झार्ने हो, कसरी डाउन गर्ने भन्ने कुरो त नेपाली जनताको हातमा छ नि त। त्यो त ए उसले नै सर्वसर्वै गर्छ भन्ने कुरा होइन नि त। राम्रो काम गर्यो, देशलाई अगाडि बढायो, 3 करोड नेपाली जनताको खुसीको लागि काम गर्यो भने त उसलाई कन्टिन्यू दिनु पर्यो नि त, परेन र? मैले भन्न खोजेको त्यो। तर यसरी आउनु पर्यो, सत्तामा आउनु पर्यो, मूलवासी दाजुभाइबाट पनि आउनु पर्यो, दलितबाट पनि आउनु पर्यो भन्ने मैले आवाज उठाएको हो होइन। त्यो कुरा हो मैले भन्नु खोजेको, त्यो कुरा हो। र कति दाजुभाइले भन्नुभयो यताउता अरे होइन, अब सबै कुराहरू यस्तै यहाँ युवाहरूको देश बनाऊ भनेर भन्नुभएछ। युवाहरूको चाहिँ देश, युवाहरूले चाहिँ देश बनाउनु पर्छ, हो त्यतातिर लागौँ न, किन यो जात जातितिर लाग्नु भनेर प्रश्न गर्नुभयो। उहाँहरूको लागि पनि धन्यवाद, उहाँहरूले प्रश्न राखिदिनु भयो। आजदेखि होइन, मैले युवाले राज्य हातमा लिनुपर्छ भनेर आजदेखि मैले बोलेको होइन।
उदाहरण पनि मैले धेरै दिएको छु।
सक्दो सेयर गरिदिनु
धुर्मु सुन्तली, रवि लामिछानेदेखि लिएर कुलमान घिसिङ, महावीर पुन, उहाँ जस्तो महान व्यक्तिको बारेमा सबैको बारेमा मैले कुरा गरेको छु, नगरे होइन, बारम्बार मैले गरिरहेको छु। हिजो उहाँहरूको कुरा निस्केन होला त्यो समयमा, होइन, कुरा त्यति मात्र हो। युवाहरूले चाहिँ हातमा लिनुपर्छ भन्ने बारम्बार मेरो पनि हो धारणा हो। जसरी पनि युवाले देशलाई विकास गर्नुपर्छ, तपाईँ हामी एउटा नेपाली मिलेर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सिद्धान्त हो। तर तपाईँहरूले देखिरहनु भएको छ होला, आजकलको युवा पुस्ताको खम्बा बनेर हिँडिरहनु भएको ज्ञानेन्द्र शाहीज्यू, उहाँ एक युवा पुस्ताको पिल्लर भन्छु म उहाँलाई।
एम्बुलेन्समा चाहिँ सहज सक्दो सेयर गरिदिनु पर्यो।
तर उहाँ जस्तो व्यक्तिले राजाको समर्थन गर्दै हुनुहुन्छ भनेपछि तपाईँ के युवाको कुरा गर्नुहुन्छ, कुन युवाको कुरा गर्नुहुन्छ?
जनताको माग सक्दो सेयर हेर्दै हुनुहुन्छ।
उहाँले नै विश्वासघात गरिरहनु भएको छ, उहाँले नै राजाको समर्थनतिर लागिरहनु भएको छ। के सबैले आफ्नो आफ्नै खेदेर हिँड्ने? हजारौं युवाहरूलाई ज्ञान दिँदै हिँड्ने मान्छेले राजाको समर्थन गरेर हिँड्ने मान्छे हो? राजा कदापि पनि हुँदैन। मेरो पक्षबाट मैले भने राजा आएर देशमा शान्ति कायम हुने, विभिन्न किसिमको हुने होइन। चाल्नुपर्छ भने युवा पुस्ताले चाल्नुपर्छ, तर युवा पुस्ताको त्यो खम्बा नै उतैतिर ढलेपछि कसको के लाग्छ? म भनेको त उहाँको अगाडि एउटा साधारण मान्छे हो, साधारण भर्खर पलाउँदै गरेको मान्छे हो। तर उहाँ जस्तो व्यक्तिले त राजालाई सपोर्ट गरेर राजा चाहिन्छ होइन, राम्रो हो यताउता भन्नेतिर त लाग्नु भएन नि त, समर्थन त गर्नु भएन नि त। त्यो मैले भन्न खोजेको हो। त्यो कारणले गर्दाखेरि यहाँ एकजनाको मात्रै चाहिँ कुरा छैन, लाखौं युवाहरू, करोडौं युवाहरू उठ्नु पर्यो, जागरुक हुनु पर्यो, युवाले देश चलाउनु पर्छ भनेर तपाईँहरूले आएर कमेन्टमा लेखेर मात्रै भएन नि त बाबा। मैले पो हिजो एउटा आवाज उठाएँ त, तपाईँहरूले त सामाजिक सञ्जालमा निकाल्न सक्नुहुन्छ नि त, जसले चाहिँ राजा ल्याउनु पर्छ भनेर आन्दोलन, जुलुस, नारा लाएर हिँडिरहेको छन्, उहाँहरूले युवाले देश चलाउनु पर्छ भनेर उहाँले बोल्न सक्नुहुन्न? सक्नुहुन्छ नि। युवाले देश चलाउनु पर्छ भनेर भन्ने कुरा मैले मात्रै भन्नुपर्छ भन्ने जरुरी छैन। मैले बारम्बार भनिराखेको कुरा हो, एकचोटि मात्रै होइन, मैले बारम्बार भन्दै आएको कुरा हो। त्यसैले गर्दाखेरि म पनि एउटा देशमा शान्ति एकता कायम गर्न चाहने मान्छे हो। अब तपाईँ हामी सबैले आवाज उठाउँछ होइन, लाखौँ करोडौँमा आवाज उठाउँछ नि त, ल युवा पुस्ताले देश चलाउनु पर्छ भनेर, अनि म मान्छु। हरेक युवा जागरुक हुनु पर्यो नि त बाबा। मैले बोलेको कुरामा मात्रै है युवा पुस्ताले भनेर भएन नि त, म एक्लैले बोलेर मात्रै हुँदैन नि त। मैले त एउटा म्यासेज छोडेको, मैले कुनै सामाजिक सञ्जालमा द्वन्द्व गरौँ, दाजुभाइ लडाइँ गरौँ भन्न खोजेको होइन। म हृदयदेखि नै सम्मान गर्छु, जोसुकै जात जाति होस् म सबैलाई सम्मान गर्छु। मैले बोलेर मात्र नभएर मैले सङ्गीत मार्फत पनि शान्ति एकता कायम गर्ने प्रयास गरेको छु। तपाईँहरूले सुन्नु होला, त्यो सुनेपछि तपाईँहरूलाई कस्तो फिल हुन्छ त्यो कुरा तपाईँहरूले बुझ्नु जरुरी छ, तपाईँ हामीले बुझ्नु जरुरी छ। तपाईँहरूले भन्नुभयो आज राजाको समर्थन गर्नुभयो, राजा ल्याउनुहुन्छ होइन, उहाँको उमेर दिनदिनै ढलिरहेको छ, उहाँले 2-4 वर्ष राम्रै शासन चलाउनुहुन्छ होला, जनताहरूलाई खुसी नै दिनुहुन्छ होला, त्यस पछाडिको दिनमा हातमा जाने भनेको को हो त? कसको हातमा जान्छ? पारसजीको हातमा जान्छ जाँदैन? उहाँको हालत कस्तो छ? उहाँ आफैमा चिल मान्छे भएर हिँड्नुहुन्छ, रमाइलो रहिला होइन, बिन्दास तरिकामा हिँड्ने मान्छे। उहाँलाई राज्य सरकारको त्यो बालै छैन, जनता होइन, उहाँ एउटा अर्कै स्टाइलको मान्छे हुनुहुन्छ। अनि त्यतिखेर चाहिँ राजाले देश बिगारो भनेर फेरि राजा चेन्ज गर्ने, फेरि चेन्ज गर्ने, तपाईँको रत्यौली खेलेको हो र? होइन नि त। त्यसै कारणले गर्दा मैले पनि बारम्बार त्यही भनेको हो, युवा पुस्ताले देश चलाउनु पर्छ। तर युवा पुस्ताले देश चलाएपछि हरेक विद्वान मान्छे जसले 3 करोड नेपाली जनताको खुसीको लागि दिन्छ, खुसी दिन सक्छ, त्यस्तो व्यक्ति अगाडि बढाउनु पर्छ भन्ने म पनि हो नि। तर आवाज उठाउनु पर्यो नि त। मैले एउटैले आवाज उठायो, हजुर ठिक छ, सही छ, तपाईँले राम्रो बोल्नुभयो, त्यतिमै सीमित हुने। तपाईँहरूको आवाज छैन, तपाईँहरू जनता होइन, तपाईँहरूलाई नेपालप्रतिको कुनै जिम्मेवारी छैन। हरेक व्यक्तिमा चाहिँ नेपाल आमाप्रतिको जिम्मेवारी हुनुपर्छ, नेपाल आमाप्रति माया हुनुपर्छ। म नेपालभित्रकै बारेमा कुरा गरिरहेको छु, मैले बाहिर जोडेर कुरा गरिरहेको छैन।
तपाईँको आजसम्मको जुन बाहुनवादको सत्ता हेरिसक्नुभयो, यसले खोइ के गरिरहेछ? यो बुढाखाडा आयो तीमाथि, केही गरेको छैन नि त। मैले त सत्तालाई भनिरहेको छु, मैले छेत्री बाहुन दाजुभाइ नराम्रो भन्न खोजेको होइन। तपाईँको उहाँहरू राम्रो पनि हुनुहुन्छ, नराम्रो पनि हुनुहुन्छ, जनता आफ्नो ठाउँमा छ। यता अरू दाजुभाइहरू होइन, यता मूलवासीबाट भनौँ, दलितबाट भनौँ, राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ, जनता जनतामा हुन्छ। तपाईँको 100% फुल्ली त कसैले दिन सक्दैन, पोजिटिभ भाइब कसैले पनि दिन सक्दैन, कहीँ कहीँ त्यो त्रुटि हुन्छ, नहुने होइन। तपाईँको जो मान्छेले हिजो नेपाल देश हाम्रो भनेर एकीकरण गर्यो, त्यो व्यक्तिले यति मात्र भनिदिएको भए त हुन्थ्यो नि, यति मात्र कानुनमा लेखिदिएको भए त हुन्थ्यो नि, हामी नेपाली भनेर लेखिदिएको भए आज कसले म मूलवासी भन्थ्यो होला, आज म कसले चाहिँ दलित भनेर भन्थ्यो होला, कसले म छेत्री बाहुन भनेर भन्थ्यो होला। थरहरू जे जे थियो आफ्नो आफ्नै हुन्थ्यो, त्यसैमा सीमित हुन्थ्यो। त आदिवासी, त मूलवासी, या विभिन्न किसिमको दलित होइन, विभिन्न थारू दनुवार, यो विभिन्न किसिमको द्वन्द्व त हुने थिएन नि त। सिधै कुरो चाहिँ हामी नेपाली भनिदिएको भए सबै नेपाली एकमुष्ट हुन्थ्यो, हुँदैन थियो र? हुन्थ्यो नि। त्यो कारणले गर्दाखेरि सुरुदेखि गलत छ। तपाईँको राजाले पनि कुनै राम्रो काम गरेर आएको होइन। हिजो कतिवटा रानीहरूलाई जिउँदै डढाएर, मान्छे जिउँदै डढाएर स्वर्गलोक पुगिन्छ, त्यो राम्रो पक्ष हो, त्यो होइन नि त। त्यो कारणले गर्दाखेरि यो शासन काम दिँदैन। हो, शासन चलाउने हो भने ठिकै छ, जसले चाहिँ राम्रो काम गर्न सक्छ, जसले चाहिँ अगाडि बढ्न सक्छ, जसले 3 करोड जनताको भविष्य हेर्न सक्छ, हो त्यस्तो युवा पुस्ताहरूलाई अगाडि बढाउँ। तर युवा पुस्ता जाँदा मात्रै एकैतर्फी मात्रै गएर हुँदैन। हरेक त्यहाँ चाहिँ विभिन्न किसिमको राम्रो मान्छेहरू छन् होइन, मूलवासीबाट पनि छन् राम्रो मान्छेहरू, हुनु पर्यो क्या। एउटै मात्रै भयो भने पनि हेपेर विकास हुँदैन क्या देशमा। कहिले एउटा हुने, कहिले अर्को वर्णको हुने, यता अर्को वर्णको हुने, पालै पालो हुनु पर्यो क्या। त्यो समानता आउनु पर्यो क्या, समानता एकता हुनु पर्यो क्या। कि गुनासो नगरोस् न त होइन। आज मूलवासीले गुनासो किन गरिरहेछ? हामी मूलवासी हो किन भनिरहेछ? हिजो आदिवासी जनजाति भनेर भनिदियो। मलाई त्यो अहिले जुन आदिवासी जनजाति भनेर कोटा छुट्याइदियो, दलित कोटा भनेर छुट्याइदियो, यो त सरासर मानसिक रूपले चाहिँ हरण गरे हो, मानसिक रूपले कमजोरी बनाइएको हो। कोटा सोटा केही नराखे पनि हुन्छ, तर जसले राज्य चलान गर्छ, जसले शासन गर्छ, त्यो शासन गर्ने ठाउँमा चाहिँ विभिन्न जात जातिको होइन हुन्छ नि त, राम्रो मान्छेहरू हुन्छ, उहाँहरूलाई छनौट गरेर उहाँहरूलाई पालो दिउँ, उहाँहरूले कस्तो गर्नुहुन्छ हेरौँ उहाँहरूको पनि। उहाँहरूले राम्रो गर्नु भएन भने अर्कोलाई फेरि तुरुन्तको त्यो किसिमको चाहिँ हामीले वातावरण बनाउनु पर्यो नि त। तपाईँको एउटै खल्गायो भने त अर्कोलाई चाहिँ मनमा चोट पर्दैन, पर्छ नि त। तपाईँको आजको यत्रो दिन आउँदा पनि हजारौँ प्रधानमन्त्रीहरू फेरिसके त कोही चाहिँ जनजातिबाट प्रधानमन्त्री भयो त भएन नि त। दलितबाट कोही प्रधानमन्त्री भयो त भएन नि त। हो, त्यो जिज्ञासा मात्रै मैले राख्नु खोजे हो। अब चाहिँ हुनुपर्छ होइन भन्ने कुरा हो। मलाई जनतासँग कुनै गुनासो छैन। छेत्री बाहुन दाजुभाइहरूले पनि न्याय पाएको छैनन्, मलाई थाहा छ। मदन भण्डारीज्यू होइन, निर्मला बहिनी, अनि राजदरबार हत्याकाण्ड कुनै मूलवासी यता होइन, कुनै जनजाति कुनै दलितबाट होइन, उहाँहरूले पनि न्याय पाउनु भएको छैन। उहाँहरूको बारेमा हामीले कति आवाज उठाइरहेछौँ, हरेक नेपालीले आवाज उठाइरहनु भएको छ। जात जाति नछुटाइकन सबैले आवाज उठाइरहेछ न्याय दिनुपर्छ भनेर। कुलमान घिसिङज्यूको लागि चाहिँ हजारौं लाखौं करोडौं छेत्री बाहुनहरूले आवाज उठाउनु भएको छ दाजुभाइहरूले। जनताहरूको त एक आपसमा परस्पर सम्बन्ध छ, मिलेकै छ। मैले जनताहरूसँग द्वन्द्व गरौँ होइन, झगडा गरौँ भन्न खोजेकै छैन। अब धर्मको विभेद गर्न खोज्यो भन्ने कुरा हुन्छ भने धर्मको विभेद गर्न मैले खोजेको छैन। तपाईँको मन्दिरमा हजारौं व्यक्तिहरू, बुद्धिस्ट व्यक्तिहरू गएर मजाले मन्दिरमा पाठ पूजा गरेर रमाउने भइरहेछ होइन। उहाँ तपाईँको अब हिन्दू धर्मको दाजुभाइहरू सबै चाहिँ उहाँ गुम्बामा गएर पुरा पाठ पूजा गरिरहनु भएको छ। परस्पर सम्बन्ध राम्रै छ, राम्रै छ। तर यहाँ राज्यले चाहिँ छुट्याइरहेछ। तपाईँको बुद्धको मूर्तिहरू चाहिँ दिनदिनै ढालिरहेछ, बुद्धको अवशेष मेटाउन खोजिरहेछ। हो, त्यो प्रति आवाज उठाएको हो। किन एक धर्मले अर्को धर्मलाई जनताले त सम्मान गरिरहेछ, तर राज्यबाट हुनु पर्यो नि त, होइन र? मैले भनिसकेँ, राज्यले यदि हामी सबै एक नेपाली हो भनेर घोषणा गरोस्, सबै नेपालीले एउटै समान तरिकाले हेरोस्, समान दृष्टिले हेरोस्, कसैले म मूलवासी, त थारू, त दनवार, त मधेसी, होइन त पहाडी, यस्तो केही किसिमको चाहिँ विभेद आउँदैन, अनि अगाडि बढाउन। तर त्यो त कानुनले लेख्नु पर्यो नि त। तपाईँ हामी नेपाली जनताले तपाईँ हामी एक हो भनेर मात्रै नहुने रहेछ, कानुनबाट लेखिनु पर्ने रहेछ। हो, त्यहाँ कानुनसँग चाहिँ मेरो चलिरहेको छ, मैले हो त्यहाँ पुगोस् भनेर मैले बोलेको कुराहरू हो। मैले कुनै तपाईँ दाजुभाइहरूमा द्वन्द्व गरौँ मैले भन्न खोजेको कुरा छैन। हो, तपाईँहरूको हुनुपर्छ, हरेक जात जातिबाट हुनु पर्यो, होइन? राम्रो व्यक्ति छ नि त, राम्रो व्यक्तिलाई चुज गर्ने, छनौट गर्ने, होइन? त्यो किसिमको व्यक्तिलाई अगाडि बढाउने प्रोत्साहन दिनुपर्छ। तपाईँ हामी विभेद गरेर हुँदैन। हामीले पनि सपोर्ट गरेको छौँ नि, छैनौँ र? त्यो कारणले गर्दा यसरी हामी चाहिँ एक आपसमा मिलेर अगाडि बढ्नुपर्छ, होइन? अगाडि केही गर्नुपर्छ भन्न खोजेको हो। राजा ल्याएर समस्याको समाधान हुने होइन, त्यो भन्न खोजेको मैले कुरा चाहिँ। तपाईँको युवा अहिले पिँढीको खम्बा भन्ने व्यक्तिले त्यस्तो कुरा गरेपछि मलाई पनि मन मरेर आयो। तपाईँहरूले गएर प्रश्न गर्न सक्नुहुन्छ उहाँलाई? गर्न सक्नुहुन्न नि। त्यो कारणले तपाईँहरूलाई मैले भनिरहेको छु, मैले एउटाले आज आवाज उठाएँ, ल मानौ युवा पुस्ताले केही गर्नुपर्छ, अब युवाको हातमा राज्य हुनुपर्छ भन्दा त्यहीँ सीमित हुन्छ। अनि तपाईँहरू के भन्नुहुन्छ मलाई? हजारौँ जनामा उठाउनुहोस्, लाखौँ जनामा उठाउनुहोस्, म पनि हेर्छु, करोडौँ जनामा उठाउनुहोस्, कसरी हुँदैन? 100% हुन्छ। तर मैले भनेको कुरा सुनेर इन्जोय लिएर सही हो ब्रो, गुड छ, किप it up, त्यो भनेर मात्रै हुँदैन क्या। मलाई जोस आउँदैन क्या, मलाई मजा आउँदैन क्या। हुनु पर्यो क्या, तपाईँहरूमा पनि एउटा पावर हुनु पर्यो क्या, तपाईँहरू पनि एउटा चाहिँ जोस देखाउनु पर्यो क्या। युवाले देश चलाउनु पर्छ भन्ने पनि छैन, युवतीहरू पनि निस्किन्छन्, युवतीहरूले पनि चलाउन सक्छन्, युवतीहरू पनि जागरुक हुनु पर्यो क्या, त्यो कुरा हो नि त। तर मैले त हिजो एउटा सर्टकट रूपमा यस्तो यस्तो भइरहेछ है भनेर मैले राज्यलाई टर्चर दिएको हो क्या, राज्यलाई दिएको हो क्या, मैले कुनै नेपाली जनतालाई दिएको होइन क्या। त्यो कारणले गर्दा तपाईँ हामी मैले एउटा कुनै पनि गलत कुरा गरेको छैन। होला तपाईँहरूलाई सुन्दा गलत जस्तो लाग्यो होला, तर मैले कहिले गलत बोलेको छैन। यो कुरा तपाईँले लेखेर राख्नुहोला, होइन? ठिकै छ, यस्तै यस्तै कुरा हो। तपाईँहरूलाई के लाग्छ? ठिक छ, युवा पुस्ताले देश चलाउनु पर्छ, राजा होइन भनेर तपाईँहरूले चाहनुहुन्छ भने उठाउनुहोस् आवाज, हजारौँजनाले उठाउनुहोस्, लाखौँजनाले उठाउनुहोस्, जतिजनाले सुन्नुहुन्छ तपाईँहरूले आवाज उठाउनुहोस्, म पनि हेर्छु। अनि हुन्छ क्या परिवर्तन, अनि हुन्छ मजा, अनि आउँछ नयाँ नेपाल। बुझ्नुभयो नि? त्यो कारणले गर्दा मैले त एउटा सानो जोस मात्रै दिन खोजेको। के आउँछ त, के हुन्छ त, के कतिको छ त हाम्रो नेपाली दाजुभाइमा, के कतिको प्रतिक्रियाहरू छ, के कतिको जिज्ञासाहरू छ, के कतिको जोस छ, त्यो मैले उ गर्न मात्रै खोजे हो। मैले तपाईँको दमन गर्न खोजेको होइन। मैले मनमा लागेको कुरा र आजसम्म भइरहेको कुराहरूमा एउटा सानो राज्यप्रति मैले गुनासो पोखेको हो, त्यो मात्र हो। त्यो कारणले गर्दाखेरि तपाईँ हामीहरू होइन त्यही सभ्य तरिकाले अगाडि बढ्नुपर्छ। मैले पनि सभ्य तरिकाले भनेको हो। तपाईँहरूलाई अलिकति बुझ्दाखेरि अनौठो लागेको होला। आजसम्म भएको दमन, आजसम्म भएको जुन शोषण होइन, विभिन्न किसिमको त्यो त तल्लो त माथिल्लो, यस्तो विभिन्न किसिमको त्यो भएको कारणले गर्दा मात्रै मैले आवाज उठाउन बाध्य भएको हो। त्यसै कारणले गर्दा समानपूर्वकले सबैबाट हुनु पर्यो, सबै जात जातिबाट हुनु पर्यो, सबै जात जातिले समान हुनु पर्यो, तर त्यो कानुनले गर्नु पर्यो क्या। तपाईँ हामीमा त छँदैछौँ नि, तपाईँ हामीमा त दाजुभाइ मिलेकै छौँ नि त, तर कानुनबाट हुनु पर्यो क्या, लिखितमा हुनु पर्यो क्या, अनि मात्र केही हुन्छ, अनि मात्र देश परिवर्तन हुन्छ होइन। आगामी दिनमा म फेरि पनि आउनेछु। हस्त, धन्यवाद।